वितरण गर्ने आयोगले निर्णय गरेको छ। सबै प्रक्रिया पुरा गरेर त्यसमा जम्मा 887 किता जग्गाहरू चाहिँ हामीले दर्ताको प्रक्रिया अगाडि बढाइराखेका छौँ। त्यसमध्ये आज माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर यो 6मा जम्मा 110 परिवारलाई चाहिँ उहाँहरूको फाइललाई चाहिँ सदर गरेर जग्गा दर्ता प्रक्रियामा पुर्याएर उहाँहरूले नेपाल सरकारले तोकेको राजस्व समेत बुझाइसक्नु भएर जग्गा दर्ता भएर धनी पूर्जा, लाल पूर्जा चाहिँ तयार भएको छ। यो 110 परिवारको 218 किता जग्गाको जग्गा धनी प्रमाण पूर्जा तयारी भइसकेको अवस्था यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। वर्तमान सरकारले जुन आयोगको कामलाई अझै सजिलो पार्नको लागि यो आयोग गठन सँगसँगै विभिन्न नियम कार्यविधिहरू र नियमावलीमा पनि संशोधन गरेर अझै कामलाई तीव्रता दिने, यो भूमि सम्बन्धी समस्याको समाधान चाहिँ सधैँका लागि गर्नुपर्छ, भूमिको समस्या चाहिँ जीवित राख्नु हुँदैन भन्ने हिसाबले जुन हिसाबले वर्तमान सरकारले जुन प्रतिबद्धताका साथ कामलाई अगाडि बढाउनको लागि चाहिँ हामीलाई पनि आवश्यक निर्देशन, सल्लाह, सुझाव र विभिन्न नियम नियमावलीहरू तयार गरेर पठाएको छ। त्यसले पनि हाम्रो यो कामलाई तीव्रता दिनलाई बल पुगेको छ।